नमस्कार। आज म खरसाङमा यो गोर्खा लाइब्रेरीको यो के भन्छ सभागारमा जनताको पक्षमा प्रेस भेलामा बसेको छु। म उम्मेद्वार बनिकन खरसाङमा पहिलोचोटि आएँ। मैले सेड्युल गरेँ, मेरो हातमा दिनहरू कम्ती थियो। क्षेत्र धेरै ठुलो क्षेत्र छ यो दार्जिलिङ लोकसभाको। मैले एकदमै सुदूरवर्ती स्थान तोदेदेखि आफ्नो यात्रा सुरु गरेँ र विभिन्न दुर्गम क्षेत्रहरू, तराईको, मधेसको, पहाडको दुर्गम क्षेत्रहरू भ्रमण गर्दै आज चाहिँ खरसाङको निम्ति मैले दिन तय गरेको थिएँ र इलेक्सन कमिसनको सुविधा एपमा पनि आज मैले पर्मिसन पाएको थिएँ। तिनधारे महानदी हुँदै एउटा जनतासँग भेटघाट गर्दै गर्दै खरसाङ, सोनादा अनि लङभ्यूको। तर म आज दुखी छु, मैले खरसाङवासीलाई त्यसरी भेट्न सकिरहेको छुइनँ, किनभने हिजो बेलुका अचानक मेरो पेटमा पुनः पहिलाकै बिमारीले अत्यधिक पीडा भयो। अहिले पनि त्यो महसुस गरिरहेको छु र म हिँड्न नसक्ने हुँदाखेरि मैले सोचेँ जसरी भए पनि मैले जनतालाई सम्बोधन गर्नुपर्ने हो। अनि म बिरामी अवस्थामै मैले आजको प्रोग्राम क्यान्सल गर्न चाहिनँ, बिरामी अवस्थामै खरसाङमा आएर प्रेस सम्बोधन गर्न चाहेँ र म प्रेसको माध्यमबाट जनता समक्ष आउँदैछु। म सबैभन्दा पहिला खरसाङका यो सहरका 20वटा वार्डका सबै जनताप्रति आभारी छु। म धन्यवाद टक्राउन चाहन्छु तपाईँहरूलाई। यस लगायत सम्पूर्ण खरसाङ विधानसभा क्षेत्रका सबै दुर्गम क्षेत्रहरूका जनताप्रति पनि म आभारी छु। म तपाईँहरूलाई त्यसको निम्ति धन्यवाद टक्राउन चाहन्छु, किनभने तपाईँहरूले मलाई जुन विश्वास गर्नुभयो त्यो विश्वासको आधार यो व्यक्तिले तपाईँहरूले चाहेको मुद्दा, अलग राज्यको मुद्दालाई विधानसभामा पुर्याउँछ भन्ने आशा राख्नु भएको थियो। यो मुद्दालाई छोड्दैन यो मान्छेले भन्ने विश्वास गर्नुभएको थियो। तपाईँहरूकै भोटको परिणामको कारण, तपाईँहरूले मलाई माया गरेको परिणामको कारण मैले चुनाव जित्न सफल बने। अनि मैले विधानसभामा 4 पटक लगातार जुन अलग राज्यको माग गरेँ, त्यो जुन चाहिँ स्वर थियो विधानसभामा, जुन प्रकारले मैले त्यो कुरा आवाजलाई त्यहाँ विधानसभामा राखेँ, अलग राज्यको आवाज, त्यो आवाज मेरो आवाज नभएर म केवल माध्यम हो, तपाईँहरूको आवाज थियो, खरसाङवासीको आवाज थियो। मैले पनि धेरै अवसरहरू पाएको थिएँ, अफरहरू पाएँ। मैले पनि आफूलाई लालचमा राखेर मुद्दा छोडेर हिँड्न सक्थेँ। कुर्सीमा पुगेपछि मानिसहरूले मुद्दा छोडेर हिँडेको धेरै उदाहरण हामीले देखेको छौँ। तर मैले कुर्सीमा पुगेपछि निरन्तर मुद्दालाई बोकेर हिँड्ने हुँदा म आफ्नै पार्टीबाट पनि दरकिनार बन्नु पर्यो। आज विभिन्न किसिमको षड्यन्त्रको शिकारमा बनेको छु। मलाई दिइएको सुरक्षाकर्मीहरू समेत हटाइएको छ, किनभने बजगाईले एउटै अपराध गर्यो, त्यो अपराध हो अलग राज्य माग्नु। तर त्यो त अपराध होइन नि, त्यो त जनताको मन मस्तिष्कमा भएको कुरा हो। अलग राज्य हाम्रो सपना हो, सबैको सपना हो। त्यही सपनालाई त बोकेर हिँडेको मैले। एकापट्टि हामीसँग राज्य सरकार छ जसले यो मुद्दाको विरोध गर्छ, अर्कोपट्टि मुद्दा हामी पुरा गर्छौँ भनेर, हामी पिपिएस दिन्छौँ भनेर, अलग राज्यकै सपना देखाएर पिपिएस दिन्छौँ भनेर हामीलाई 15 वर्षदेखि ढाँट्ने टिम पनि छ। त्यसले गर्दा म के भन्छु भने पश्चिम बङ्गाल विधानसभामा तपाईँलाई थाहा छ, जुन दिन मैले सुगौली सन्धिदेखिको कुरा लिएर रेफरेन्डमको कुराहरूसम्म गरेर मैले अलग राज्यको आवाज उठाएँ, त्यो दिन पश्चिम बङ्गाल विधानसभामा अखण्ड बङ्गालको बिल मतलब प्रस्ताव आएको थियो।
बङ्गाल टुक्रिनु हुँदैन भन्ने प्रस्ताव आएको थियो। त्यो दिन त मैले बीजेपी र टीएमसी पार्टीमा कुनै फरक देखिनँ। म आज जनता अगाडि खुला भन्दैछु यो कुरा। पश्चिम बङ्गालमा टीएमसी सरकारले बङ्गाल विभाजन हुँदै हुँदैन, अखण्ड राख्नुपर्छ भन्ने प्रस्ताव ल्यायो। त्यो प्रस्तावलाई त बीजेपीले पनि समर्थन गर्यो त विधानसभामा त। त्यो दिनको प्रोसिडिङ्स तपाईँहरूले सुन्नुभयो होला, हेर्नुभयो होला, त्यो दिनको न्युज पेपरहरू निकालेर हेर्नुहोस्। अनि टीएमसीले पनि अखण्ड बङ्गाल चाहने, बीजेपी पनि अखण्ड बङ्गाल चाहने। त्यो दिन बङ्गालको विभाजनको पक्षमा, हाम्रो अलग राज्यको पक्षमा त म मात्रै बोलेँ त, पार्टीमै बसेको भए पनि। त्यहाँ पनि विधानसभाभित्र पनि मलाई यो मुद्दा नबोल भन्ने दबाब थियो र पनि बोलेँ। त विधानसभा जस्तो ठाउँमा चाहिँ अखण्ड बङ्गालको पक्षमा बीजेपी उभिने, अनि त्यति बेला यहाँ भोट मागी हिँड्नेहरूले त्यसको विरोध नगर्ने, यहाँ आएर जनतालाई ढाँट्ने, अब यस्तो हुनु हुँदैन। अब चाहिँ हामीले सहेर बस्यौँ भने हाम्रो मुद्दा मासिने रहेछ भनेर म बिमारी अवस्थामा, हेर्नुहोस् म बिरामी छु, म यो इलेक्सन घोषणा हुनु अघिदेखि नै तपाईँले देख्नु भएको थियो म बेडमा थिएँ, म बोल्न सक्ने अवस्थामा थिइनँ। त्यस्तो अवस्थामा इलेक्सन घोषणा भएको र मैले आफूलाई मेरो स्वास्थ्य सुधारपट्टि नलागेर मैले मुद्दा बचाउने पक्षमा म मुद्दालाई बचाउनुपट्टि लागेँ। किनभने तपाईँहरूले मलाई जुन विश्वास गरेर मतदान गर्नुभएको थियो, त्यो विश्वासको, त्यो मतदानको कदर गर्नु नै मेरो एउटा नैतिक जिम्मेवारी हुन्छ भन्ने मैले ठाने। मैले इच्छा गरिरहेको छु अहिले पनि म तपाईँहरूको घर आँगनसम्म आइपुग्न सकौँ भनेर, तर मलाई स्वास्थ्यले दिइरहेको छैन। तर म मिडियाको मार्फतबाट तपाईँहरूलाई बताउन चाहन्छु, जुन लडाइँ लड्दैछु यो लडाइँमा तपाईँहरूको साथ पाएँ भने भारत सरकार मतलब पार्लियामेन्टमा गएर म अवश्य पनि गोर्खाको लागि एउटा इतिहास कोर्नेछु। मलाई कुनै पनि मेरो जीवनको कुनै पनि मूल्य चुकाउन तयार छु। मैले मेरो जीवनको कुनै पनि मूल्य चुकाउँदा यदि मेरो जातिलाई फाइदा हुन्छ, मेरो जातिलाई सुरक्षा हुन्छ भने म त्यो पथमा हिँड्न तयार छु। मैले सजिलो बाटो रोजिनँ, मैले कठिन बाटो रोजेको छु। यो कठिन बाटोमा म चाहन्छु मेरा जनतालाई बाटोमा ढुङ्गा काँडाहरू नबिजाओस्, त्यो कठिन मार्गमा जे जति बिजाउनु छ मलाई नै बिजाओस्, तर आउने पिँढीको बाटो राम्रो होस्, सुगम होस्, म त्यो चाहन्छु। र म चाहन्छु यो पालिको चुनावमा मेरो यो एउटा घोषणापत्र छ, पातला कागजमा, मसँग अब राम्रो छाप्ने पनि छैन धन है, यो चुनाव चिन्हसँग, सेफ्टी पिन चुनाव चिन्हसँग एउटा मेरो घोषणापत्र छ। अब यो घोषणापत्रमा 17वटा घोषणामा म विशेष दुई तीनवटा कुरा गरेर म लामो बोल्न सक्दिनँ, आज मलाई स्वास्थ्यले पर्मिट गरेको छैन। म दुई तीनवटा कुरा यो घोषणामा भएको भनेर म तपाईँलाई केही बुझाउन चाहन्छु। किन बीपी बजगाईलाई भोट हाल्ने? को हो र बीपी बजगाई? यत्रो यत्रो राष्ट्रिय दलकोहरूले जितेर गयो, यहाँबाट वामफ्रन्टले जितेर गयो, यहाँबाट कङ्ग्रेस जस्तो राष्ट्रिय दलले जितेर गयो, यहाँबाट भाजपा जस्तो राष्ट्रिय दलले जितेर गयो, त्यस्ता त्यस्ताले जित्दा त केही भएन गोर्खाको। यो एउटा निर्दलीय नाथे उभिएर के हुन्छ? के पावर छ र निर्दलीयको? न यसको न त्यसको, त्यो किसिमको हल्ला पनि बजारमा चल्छ। तपाईँहरूलाई पनि त्यस्तो प्रश्न स्वाभाविक लाग्दो हो, तर त्यस्तो होइन। हामीले गएर पार्लियामेन्टमा बोल्दा मात्रै मुद्दा पार लाग्ने होइन। मुद्दा पार लाग्नको लागि हामीले सांसदहरूमा लबी गरेर सांसदको हुद्दा तयार गर्नुपर्छ, जुन चाहिँ अहिलेसम्म जाने सांसदहरूले गरेनन्। म त्यो गर्न चाहन्छु, पहिलो कुरो त। दोस्रो कुरो, म एउटा बौद्धिक दल 8-10 जनाको गठन गरेर त्यो दललाई सधैँभरि म home affairs, external affairs, PMO, north block जस्तो ठाउँमा बैठकहरू हाम्रो कुराहरू बुझाउनको लागि गराइरहन सक्छु, जुन कुरा चाहिँ नेतालाई भेटेर खदा टोपी लाएर फोटो खिचाएको जस्तो हुँदैन, दिल्लीमा गएर फोटो खिचाएर आएको जस्तो हुँदैन। म फोटोको राजनीति गर्दिनँ, म व्यावहारिक राजनीति गर्न मैदानमा उत्रेको छु। र मैले त्यो बाहेक अन्य धेरै रणनीतिहरू अगावै तयार गरेको छु, दिल्लीमा के गर्ने भन्ने कुरा। त्यो चुनाव पछाडि म तपाईँहरूलाई बताउनेछु। तर अहिले चाहिँ बजगाईलाई किन भोट दिनु त, एउटा इन्डिपेन्डेन्टलाई किन भोट दिनु त? किन भन्दा दुई तीनवटा कुरा भन्छु। एउटा त अलग राज्यको मुद्दा त अब सकियो, टिएमसीसँग त छँदै छैन, हामीलाई गोली हान्ने भइहाल्यो होइन। टिएमसीको कुरै गर्न अब बेकार हो, किनभने टिएमसी भनेको हाम्रो सर्वस्व हरण गर्ने खोज्ने दल भयो। अब रह्यो बीजेपी, जसलाई 15 वर्षदेखि हामीले विश्वास गर्दैनौँ। तर बीजेपीले अखण्ड बङ्गालको प्रस्ताव आउँदा विधानसभामा टिएमसीलाई समर्थन गर्यो, अखण्ड बङ्गाललाई समर्थन गर्यो बीजेपीले। त्यसले गर्दा बीजेपी र टिएमसीमा केही फरक छैन। यहाँ सांसद राजु विष्टले महाकाल बाबाको कसम खाए पनि मैले अलग राज्यको कुरा गर्दा दिल्लीमा पोल हाल्ने उनै हुन्, कलकत्तामा मलाई व्यक्तिगत रूपमा पनि अलग राज्य चाहिँदैन भन्ने पनि उनी नै हुन्। अब अहिले आएर फेरि 5 वर्षमा ल्याउँछु भन्छन्। अब यस्तो थुप्रै झुटहरू उनले त भनेको थियो त, 2024 अगाडि गोर्खाको लागि मैले केही न केही गर्न सकिनँ भने म राजनीतिबाट त्यागपत्र दिन्छु, म फेरि चुनाव लड्दिनँ भनेको थियो त। के कारण लड्दैछन् अहिले उनले? आफ्नो वचनमा अडिग रहन किन सक्दैन? बजगाईले त दिएको वचन सबै पुरा गर्दैछ त, उनले आफ्नो वचनहरू किन पुरा गर्न सकेका छैनन्? हेर्नुहोस्, त्यसले गर्दाखेरि अब यो जुन चाहिँ अलग राज्यको मुद्दा छ, पहाडका जम्मै राजनीतिक दलहरूले, जम्मै त भन्दिनँ, केही अब रिजनल राजनीतिक दलहरूले पनि मुद्दा चाहिँ लगेर राजु विष्टकै झोलामा हालिदिए। फेरि योपालि जुन मान्छेले चाहिँ म व्यक्तिगत रूपमा अलग राज्य चाहदिनँ भन्छन्, त्यसो भए के हो त हाम्रो मुद्दा? हाम्रो मुद्दा यताउता गरेर लालकोठीमा बस्नु मात्रै हो। लालकोठीमै बस्ने मुद्दा हो भने त XYZ जोसुकै बसोस् लालकोठीमा, किन हामीले टाउको दुखाउने? हामीले टाउको दुखाउने त लालकोठीबाट बाहिर निक्लेर, बङ्गालदेखि बाहिर निक्लेर एउटा अलग राज्य सबैको लागि, यहाँ बस्ने सबै एथनिक कम्युनिटीले बाँच्न सक्ने, हाँस्न सक्ने एउटा राज्यको निर्माण पो हो त। या बङ्गालबाट अलग टोटल्ली हुनु त्यो पो हाम्रो सपना हो त। त्यो त राजु विष्टसँग छैन। त्यसले गर्दा योपालि मुद्दा नै छैन। टिएमसीमा त सिधै भनिहाले गोपाल लामाज्यूले कि हामीसँग मुद्दा छैन, हामीले विकास गऱ्यो भने मुद्दा सकिन्छ भने। त्यो त अब बडा विचित्रको कुरा हो, त्यहाँ त भोट दिने प्रश्नै आएन जनताले। अब अर्कोतिर चाहिँ घोषणापत्रबाट मुद्दा हरायो, हेर्नुहोस् है। अनि ठुल्ठुला विद्वानहरू आए यहाँ फेरि, महेन्द्र पी लामा जस्ता विद्वान आए, जिम्बा जस्ता पोलिटिसियन आए, अनि भन्न थाले पहिल्यै लेखेको त सङ्कल्प त एकताल गरिन्छ, घरिघरि कहाँ लेख्छ, पहिल्यै गरिसकेको छ, अब त मुद्दा छिनिनु आँटेको छ नलेखेको। त्यसो हो भनेदेखि अनि महेन्द्र लामाले भने, महेन्द्र पी लामाले कि काम गर्नुको लागि लेख्नै पर्छ भन्ने छैन, नलेखी पनि गर्न सक्छ। एकछिन विधानसभाको छोडिदिनुहोस् है, विधानसभामा त्यही लागू हुन्छ जुन लोकसभामा लागू हुन्छ। यो दार्जिलिङ हो भने कलकत्ताले दार्जिलिङलाई आउँदो 2026मा हरिजेन्टल काट्न चाहन्छ। हरिजेन्टल काटेर माथि चाहिँ एउटा गोर्खा सांसद रहिरहने, तल चाहिँ उनीहरू बहुसंख्यक भएको ठाउँमा उनीहरूको सांसद बनाउने, बहुसंख्यकको सांसद बनाउने यहाँ षड्यन्त्र चलेको छ 26मा। त्यो त टिएमसीले पनि त्यही षड्यन्त्र गर्छ, बङ्गालको बीजेपीले पनि त्यही षड्यन्त्र गर्छ। किनभने कलकत्तामा हाम्रो लागि चाहिँ चाहे टिएमसी होस्, चाहे सिपिएम होस्, चाहे कङ्ग्रेस होस्, चाहे बीजेपी होस्, हामीलाई हेर्ने दृष्टिकोण त्यही हो। उनीहरूले हरिजेन्टल काटेर बाँड्न चाहन्छन्। तर बजगाईले विभिन्न ठाउँहरूलाई लिएर, विभिन्न वार्डहरू, विभिन्न त्यो पञ्चायत एरियालाई लिएर अलरेडी काम गरिसकेको छ यो मान्छेले, जसले चाहिँ दार्जिलिङ लोकसभालाई यसरी भर्टिकल काट्न चाहन्छ, हरिजेन्टल नकाटेर। भर्टिकल काट्दा दुवैपट्टि हाम्रा सांसद हुन्छन्। हामीले पहिला गुमाएको माल मटेरियलहरू हाल्न सक्छौँ कालेबुङपट्टि, दार्जिलिङपट्टि यो सालुगोडा, यो तोरीबारी एरियाहरूदेखि लिएर पर हाम्रा मान्छे पपुलेसन भएका ठाउँहरू हामी हाल्न सक्छौँ। अब यो जुन चाहिँ डिलिमिटेसन छ, यो डिलिमिटेसनमा कलकत्ताले कोरेको लाइनमा चाहिँ गोपाल लामा र राजु विष्टहरूले काम गर्छन्, किन उनीहरू पार्टीको एजेन्डामा हिँड्ने हो। त्यसको विरुद्धमा यो भर्टिकल लाइन काट्ने एजेन्डामा बीपी बजगाईले काम गर्छ, किनभने म पार्टीको एजेन्डामा हिँड्दिनँ। आइगयो 2026। अब 2026मा यदि गोर्खालाई न्याय चाहिन्छ भने बीपी बजगाईलाई भोट हालेको हुनु पर्यो। मलाई नै भोट हाल्नुपर्छ भन्दिनँ है, सेलेक्सन तपाईँहरूको हो, सेलेक्सन जनताको हो। म भोट माग्नु उभिएको छु तर मलाई नै भोट हाल्नु भन्दिनँ म।
तर म तपाईँहरूको आँखा खोल्ने काम, तपाईँलाई देखाउने काम गर्दैछु। त मैले यो डिलिमिटेसनको कुरा गरेँ। म अर्को एउटा इम्पोर्टेन्ट कुरा गर्छु। यो चुनाव घोषणा हुनुको 3 दिन अघि मात्रै गृहमन्त्री अमित शाहज्यूले सीएए को घोषणा गरे। अब हिजो अस्ति मैले सीएमा संशोधन हुनुपर्छ भनेर सीए को विरोधमा एउटा आवाज उठाएर चिठी लेखेँ अमित शाहजीलाई, त्यसको एक्नोलेजमेन्ट पनि आयो। त्यो चिठी लेख्दा बीजेपीकै एउटा युवा नेताले, म नाम लिन चाहदिनँ कसैको, कसैलाई हाइट दिन चाहदिनँ, त्यसरी हेर्नुहोस् हाइट हुनुको लागि उसको काम पनि हुनुपर्छ। एकजना नेताले के भने कि बजगाईले एनआरसीको विरोध गर्यो। ए बाबा, पहिला अध्ययन त गर्नु। सीएए र एनआरसी दुईवटा अलग अलग विषय हो। बजगाईले एनआरसीको विरोध गरेको छैन। एनआरसी भनेको त मेरो नागरिकता राष्ट्रिय स्तरमा पञ्जीकरण हुने कुरा हो, त्यसको त स्वीकारै गर्छौँ नि, त्यो त वेलकमै गर्छौँ नि एनआरसीलाई। मैले विरोध गरेको सीएए को, किन भन्दा यो सीएए ले के गर्दैछ, नागरिकता संशोधन विधेयक 2014 भन्दा अघि आएका बङ्गलादेश र यी म्यानमारबाट आएकाहरूलाई नागरिकता दिने कुरा छ। अब म यहाँनिर पाकिस्तान अफगानिस्तान जोडिनँ किन त्यो हाम्रो भूगोलसँग जोडिएको छैन। यी बङ्गलादेश जोडिएको छ, म्यानमार अलिक पर छ, त्यो दुईटा भनेर। अब यो त बडा अचम्म लाग्ने कुरा हो, जनताले बुझ्नुहोस् यो कुरा के हो। 2014मा आएकोहरूको त अलरेडी अहिले घरमा गएर हेऱ्यो भने त उनीहरूको त भोटर कार्ड पनि छ, आधार कार्ड पनि छ, कतिजना त सरकारी नोकरी पनि गर्दैछन्। त्यो 2014मा आउनेहरूकै भोटले यहाँ अहिले कतिजना एमपी छन् होइन? त्यसो भए कसको लागि ल्याएको त यो सीए? हेर्नुहोस् है, काँडे तारबाट छिरेर बङ्गलादेशबाट आउँदा आउँदै उनीहरू यो जमिनमा आइ नपुगी उनीहरूको चाहिँ अलरेडी यहाँनिर भोटर कार्ड र रासन कार्ड बनिसकेको हुन्छ, आधार कार्ड बनिसकेको हुन्छ, अहिले छिर्नेहरूको पनि बनिँदैछ। त्यसो हो भने यो नागरिकता कसलाई चाहिँ दिनु बनाएको हो त? They are already citizen of India होइन? त्यसरी बनि उनीहरूलाई बनाएको हो, त्यो सिस्टमले त्यसरी बनाउँदैछ। कसलाई त्यो उनीहरूलाई बनाइसक्यो र त पश्चिम बङ्गाल सरकारले पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको नाम बदलेर Land and Land Reforms and Refugee Rehabilitation Department राख्यो त। अलरेडी उनीहरूले नागरिकता पाइसकेको छ। त्यसो हो भने यो सीएए कसलाई ल्याउनको लागि हो? यहाँ अझै एउटा गम्भीर कुरा गर्छु। जसकोमा अलरेडी बङ्गलादेशबाट आएर नागरिकता बनाइसक्यो, सरकारी नोकरी पनि गर्दैछ, अब उसले चाहिँ सीएए लागू भयो भने म शरणार्थी हो, मलाई नागरिकता दिनुहोस् भन्दा त उसले पाइरहेको नोकरी नै हराउनु पर्ने हुन्छ त। मान्छ उसले? मान्दैन। त्यसो भने कसको लागि हो भन्दा चाहिँ यहाँ एउटा ठुलो षड्यन्त्र हुँदैछ। बङ्गलादेशबाट ठुलो सङ्ख्यामा मान्छे यहाँ ल्याएर उनीहरूलाई 2014 को देखाएर नागरिकता दिएर भोट ब्याङ्क बनाउने एउटा राजनीति सीए को माध्यमबाट हुँदैछ। त्यसो हो भने त अलरेडी 71को बङ्गलादेशको वार पछाडि जति पनि अनुप्रवेश यता आए उनीहरूको कारणले हामी हाम्रै ठाउँमा अल्पसंख्यक भएको छौँ। अब सीए लागू भएर उनीहरूलाई पनि नागरिकता दियो भन्दा हामी त माइक्रो माइनोरिटी हुन्छौँ, हामी घोर अल्पसंख्यक हुन्छौँ। अनि हामी माइक्रो माइनोरिटी भएर हाम्रो भाषा बचाउन सक्छौँ, हाम्रो संस्कार संस्कृति बचाउन सक्छौँ, हाम्रो जाति बचाउन सक्छौँ। त्यसो भए के को लागि अलग राज्य? लु भन्नुहोस् त। अब यो सीए को विरोध जब लागू गर्ने प्रयास गर्छ, अस्ति त घोषणा भयो, अब यो चुनाव पछाडि लागू गर्ने प्रयास गर्दा राजु विष्टज्यूले चाहिँ सीए को विरोध गर्छन् भन्ने सोच्नुहुन्छ तपाईँहरूले? अमित शाहले नै सिफारिस गरेर टिकट लिएर आएको मान्छेले अमित शाहले लागू गरेको सीए को विरोध गर्छ? ऊ त हामीलाई माइक्रो माइनोरिटी बनाउनको लागि तयार छ, कम्मर कसेर एकदम।